तपाईँ एक सफल व्यवसायी पनि हो, सम्भवतः प्रदेशकै एक सफल व्यवसायीको रूपमा तपाईँलाई चिनिनुहुन्छ तपाईँ।
हजुर हजुर
तर तपाईँलाई विभिन्न खालका आक्षेपहरू पनि आउने गर्छन् हैन?
हो।
जस्तो मानौँ यो व्यवसाय सञ्चालन गर्ने सवालमा अनुदानका कुराहरूलाई जोड्ने हो भने कतिपय ठाउँमा के आरोप पनि आयो भने सिन्डिकेटै लाएर चाहिँ गाउँपालिकाको प्रमुखसँग मिलेर यो फर्म सञ्चालनको लागि सिन्डिकेट लाएर अनुदान एक्लै खायो लोकमानले भन्ने आरोप, यो मिथ्या हो कि वास्तविकता हो?
होइन, यो कुरा के छ भने एउटा कुरा त तपाईँ बाटोमा हिँड्दै गरेको महिलाहरूले धेरै गहना लगाएको देख्नुभयो होला। त्यतिखेर यसको श्रीमान धेरै धनी होला कि, यसको चोरी गर्छ होला कि, अब यसले कमाएर गरा होला कि भन्ने तपाईँलाई छुट्याउनै गाह्रो हुन्छ। किनभने यो थोरै सानसानो व्यवसाय गर्ने हरूले अब कसरी गरेको छ भन्ने कुरा पत्ता लगाउन नसकेर शङ्काको भरमा यो अरू कुनै केही छैन। यसको पछाडि कृषिको यो दिमाग पनि छैन जस्तो लाग्छ। यो पत्रकार गर्ने लेख्ने मान्छे अन्यथा तपाईँहरूलाई नपरोस्, तपाईँ पनि त्यही तरिकाले लेख्नु भने वास्तविकता नबुझेर लेख्नु भने त्यो तपाईँहरूलाई पनि हो फेरि। किनकि वास्तविकता बुझ्नु पऱ्यो। हामीलाई आगोले जलाए बेला जल्छ कि जल्दैन भन्ने कुरा बुझेर मात्रै गर्नु पऱ्यो। आगोले जलाए बेला जल्दैन भन्नेलाई के थाहा छ? किनकि मैले कृषिको बजेट सिन्डिकेटको नाममा कृषि विकास कार्यालय कृषि ज्ञान केन्द्रभित्र हाम्रो कृषिको कार्यालयभित्र एकचोटि दुईचोटि छिरेर ल 1 रुपियाँ मलाई यो बजेट दिनुहोस् भनेको प्रमाण ल्याउनुहोस्, म यो सबै छोडिदिन्छु, त्यो पत्रकार लैजाओस्। त्यो पत्रकारिता गर्ने मान्छे जो हो विदेशमा बसेर जसवीर ओली भन्ने छ, यहाँबाट समाचार दिने अर्को वीर ओली होला या केसी होला, तिनीहरूले यो छोडिदिन्छु, यो कागज गरिदिन्छु तपाईँसँग। यो लेख्ने मान्छे जसवीर भन्ने मलाई धेरै ठाउँबाट आयो। उहाँ जसवीरजी विदेशमा हुनुहुन्छ भन्ने कुरा पनि आयो होइन। उहाँसँग मेरो परिचय नै छैन। पहिला बाबुबाजेको पालामा त यहाँ खर्चुबासको हुनुहुन्छ गरे भन्ने कुरो पनि सुन्थेँ। उहाँहरूको बाजेहरू अहिले कता लिङडुङतिर झर्नु भएको छ भन्ने पनि सुने। त्यहाँपछि विदेशतिर हुनुहुन्छ, दाङतिर उहाँको बसोबास छ गरे भन्ने पनि सुने। तर वास्तविकमा उहाँलाई म चिनेको छैन। उहाँले म लोकमान भन्ने मान्छेलाई कसरी चिन्नुभयो? उहाँ अब जो भगवान्ले नै विदेशबाट देख्छन् होइन, कि त उहाँलाई वास्तविकता दिने मान्छे पनि होला यहाँ होइन। वास्तविकता दिने मान्छे, प्रत्यक्ष दिने मान्छेलाई उहाँले ल्याएर प्रमाणित गराउनुहुन्छ। उहाँ एउटा पत्रकारिता गर्दाखेरि पनि एकदम अब धेरै लेखा लेखहरू देखिए, तर एउटा अलि सोचेर अलि घोकेर लेखा भए पनि हुन्थ्यो होला। उहाँले एउटा अलि फरक पारेर लेख्नुभयो क्या। उहाँलाई एउटा लेख्न सिक्ने शैली पनि सिकाइदिन्छु म। किनभने पशुपालन व्यवसायमा पशुको पैसा सिन्डिकेट भने भए कसैले विश्वास गर्थ्यो होला। तर मात्रै के हो भने कृषिको पैसा गाउँपालिका अध्यक्षसँग मिलेर सिन्डिकेट लाएर कृषिको त कुनै ठाउँमुलै जोड्या छैन। म कृषिको कुन उसबाट खाने र फेरि अनि होइन, एउटा फेरि पशुकोमा पनि उहाँले लाउने आरोप लगाउने ठाउँ छैन। मैले व्यवसाय पूर्ण रूपले दर्ता गरेको छु, अरूभन्दा 20-30 लाख बढी कारोबार देखाइरहेको छु, राज्यलाई कर तिरिरहेको छु। कर तिरे बापसमा राज्यले केही पर्सेन्ट अनुदान दिने भन्ने प्रावधान पनि ल्याएको छ। मैले कागजात पेस गरेर त्यहाँ केही पर्सेन्ट अब भएर उहाँहरूले अनुगमन गरेर दिनुभएको हुनसक्छ, त्यसलाई सिन्डिकेट भन्छ र? त्यो त सिन्डिकेट हुन्न होला। तर मात्रै उहाँ के छ भने कृषिको बजेट सिन्डिकेट लाएर खायो भन्दाखेरि कति सजिलै लेख्नु भएको छ। तर उहाँ यहाँ आएर प्रत्यक्ष रूपमा कृषिको कुनै पनि बजेट मैले सिन्डिकेटको नाममा कृषिको एउटा बजेट खाएको पनि प्रमाणित गरेपछि उहाँलाई यो खोर हस्तान्तरण गरेर उहाँ ओली पनि हुनुहुन्न छ, अब गोत्यार पनि पर्नुभयो होइन। अब कोही दाइ भाइ हुनुहोला, छोरा भतिजा हुनुहोला, उहाँलाई अंश स्वरूप नै दिन्छु म।
यो फर्म नै बुझाउनुहुन्छ।
यो तपाईँले एकदम स्पष्ट साथ फर्म पनि दिन्छु उहाँलाई, उहाँले प्रमाणित यहाँ आएर गराइदिनु होला। कोही दाइ भाइ छोरा भतिजा जे भन्ने परे पनि उहाँसँग प्रत्यक्ष देखाइ नभए पनि तर अबदेखि चिन्नु होला लोकमान ओली को हो, कति भ्रष्टाचारी हो, कति कृषिको बजेट खायो, सबै कुरा उहाँले आएर हेर्नु होला। कि त उहाँलाई दिने, यहाँबाट दिने समाचार दिने मान्छेलाई प्रत्यक्ष मसँग भनिदिनु होला। दुईवटा अप्सन छन् उहाँसँग, उहाँलाई स्वागत छ, यहाँ आएर प्रत्यक्ष तपाईँहरू जस्तै गर्न समाचार लेख्नु होला, प्रमाणित गराउनु होला। उहाँलाई एकदम खुसियाली साथ यहाँ हस्तान्तरण गरिदिन्छु म। यो तपाईँ पत्रकारिता मार्फत यो हरेक कुराबाट पनि उहाँको कानसम्म पुर्याइदिनु होला भन्ने कुरा राखेँ मैले।
एक दिनमा एक बिटो घाँस ल्याइदिने, 10,000 लगाउने महिनामा, होइन?
10,000 पैसा लग्ने।
हजुर, त्यही दाना त्यही हो।
यिनीहरूलाई यहाँ किन बाँध्नु भएको तपाईँहरूले?
यिनलाई पर मार्छन् क्या।
यस्तै खुल्लै खुवाउने हो,
होइन पानी
पानी भिजाइन, तातो पानीमा।
यिनी बिरामी छन् होइन? खास के कारणले बिरामी हुन्छ यिनी? चिसो।
खाना दिन्छ भन्ने आउँछ यहाँ।
प्रार्थनाले भन्नेलाई जहाँबाट आउनु जाउँदा सामान तलब
त्यो त न
तपाईँसँग पाठाहरू करिब कति जति छन् अहिले?
गरिन्छ भन्नु। भनेको तौदारी पश्चिमबाट आउँ 25,000
पाठाहरू मसँग त्यही 80देखि 100को बिचमा होला नि, 100 थिए।
के होला नि राति बेला त गङ्गाले बनाएको छ है क्या।
अब कति मरे अहिलेसम्म अब खास गनेकै छैन।
तपाईँहरूलाई बोल्नुहोस् है, तपाईँहरूलाई बोल्नुहोस् है एकछिन।
अब गाई लागेन पाठा प्याउनु जाने भन्ने कुरा त
अब पाठाहरू तपाईँको दैनिक जन्मिने क्रम, बढ्ने क्रम, बेच्ने क्रम भइरहेको छ होइन?
बेच्ने क्रम त अब एकैचोटि 6 महिनामा 3 महिनादेखि पछाडि हुन्छ र अहिले जन्मिने क्रम रेगुलर यही पुसदेखि जन्मिने क्रम छ।
हजुर। यिनीहरूलाई हुर्काउन कति गाह्रो छ जाडो समयमा विशेष गरी आज?
गाह्रो त जस्तै हाम्रो बच्चा बच्ची छ त्यत्तिकै हो गाह्रो त। आफ्नो बच्चा बच्चीलाई जति स्याहार गरिन्छ त्यति नगर्ने भने बच्चा बच्चीमा त एकदम गाह्रो हुन्छ।
खास समस्या के देखिँदैछ यो बच्चाहरूलाई चाहिँ हुर्काउँदाखेरि?
यो चिसोमा एकदम निमोनियाको डर हुने छ। चिसोले गर्दाखेरि अब दुधहरू धेरै खायो भने पचाउन गाह्रो हुने, अनि चिसोले गर्दाखेरि यिनीहरूलाई साह्रै सताउने, हातखुट्टा भाँचिने, लुरे हुने, अनि त्यसपछि दुध नखाने, बिस्तारै मर्ने।
हजुर। ए ए ए त्यसपछि तपाईँको जस्तो यो बाख्राको पाठा जो छन् नि, यी पाठाहरूलाई माले चिन्न सक्छन् यत्रो ग्रुपमा?
हजुर, अनि चिन्छ त्यो आफ्नो छोराछोरी त।
आफै चिन्छ?
हजुर
बाख्राको पाठा मऱ्यो भने त्यसको आमालाई चाहिँ दुधहरू पर्याप्त हुने, त्यसलाई के गर्नुहुन्छ तपाईँ?
हजुर, अनि त्यो दुहेर हटाइदिन्छौँ। अर्कोचोटि फेरि थुन्यालो भएर बाख्रालाई समस्या हुन्छ, त्यही भएर दुहेर, हजुर दुहेर हटाइदिन्छौँ।
हजुर। थुन्यालो भन्ने समस्या हुन्छ।
नपुगेकोलाई दुधदानीबाट खुवाउने, हजुर खुवाउँछ।
खुवाउनु पनि मिल्छ?
त्यो अब सँगसँगै ब्याएको छ भने खुवाउँछौँ, अलि अगाडि पछाडि छ भने खुवाउँदैन।
हजुर। अगाडि पछाडि भयो भने खुवाउनु मिल्दैन है?
हजुर हजुर, असर गर्छ त्यसले, अब तिनीहरूलाई पचाउन गाह्रो हुन्छ, त्यही भएर खुवाउँदैन।
असर गर्छ के हो? भाइ तपाईँ आउनुहोस् त। जाडोको लागि होइन, जाडो छेक्नको लागि
जाडो छेक्नलाई सबै चिसो
यो भर्खरै बिहाको हो के हो यो?
यो हिजो के अरे हिजो क्या अस्ति 2-3 दिन त्यस्तै भयो।
ए ठिक ठिक ठिक।
यहाँ पनि छ
एउटाले जन्माएको दुईवटा कि सिङ्गल हुन्छ यसमा?
एउटैको त्यो एउटा
एउटैको दुईवटा?
सिङ्गल सिङ्गललाई त दुइटासँग मिसाएर राख्नै हुन्न, फेरि दुइटाको गन्ध सरेर दुध खान दिँदैन,
ए छुट्टा छुट्टै राख्नु पर्यो।
छुट्टा छुट्टै राख्नुपर्छ।
माले चाहिँ त्यस्तो गन्धबाट थाहा पाउँछ है।
माले गन्धबाट थाहा पाउँछ क्या, आफ्नो गन्ध छ।